सरकारको कामसँग हुन्छ हामी सबको सरोकार। सरकारको कामसँग हुन्छ हामी सबको सरोकार।
अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत रूपमा पनि र राष्ट्रिय सूचना आयोगको सम्पूर्णको तर्फबाट सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब सूचनाको हकको बारेमा थुप्रै कुराहरू यहाँहरूले थाहा सुन्नु पनि भयो अहिले भर्खरै। अब पूर्व सूचना आयुक्तज्यू, अब चाहिँ अब टङ्कजी, दिनेश सरले, अब उमेशजीले थुप्रै कुराहरू भन्नुभयो। पत्रकार महासङ्घका विपुलजीले पनि र केही महत्त्वपूर्ण कुराहरू भन्नुभयो। दुईवटा चाहिँ मलाई रमाइलो उदाहरण चाहिँ तत्काल एकदम हालसालै भएको दुईवटा घटना चाहिँ मैले यहाँ जोड्न चाहन्छु। एकजना सार्वजनिक निकायमा एउटा पर्टिकुलर सूचना कसैले माग्यो, त्यो सार्वजनिक निकायले के गर्यो भने यो सूचना यही चाहिँ वार्षिक प्रतिवेदनमा छ, यही लैजा भनेर प्रतिवेदन फालिदियो। त्यहाँ हामीले भन्यौँ के भने सूचना माग्ने सर्वसाधारण नागरिक हुन्छ, सबैजना पत्रकार हुँदैनन्, सबैजना पढे लेखेका हुँदैनन्, सबैले सबै जानेको हुँदैन। त्यो भएको हुनाले सार्वजनिक निकायको दायित्व के हुन्छ भने त्यो सूचना त्यो वार्षिक प्रतिवेदनमै छ भने पनि कुन पेजमा कुन बुँदामा छ भनेर भन्नुपर्छ भन्ने हामीले भन्नु पर्यो। अर्को एउटा चाहिँ स्थानीय तहबाट प्रमुख प्रशासकीय अधिकृत हिजो हामी कहाँ आइपुग्नु भयो क्या, तराईबाट। उहाँले के भन्नुभयो भने ओहो सूचना साह्रै धेरै मागेछ, अब के गर्ने होला, अब नदिउँ भने फेरि सरहरूले कारवाही गरिहाल्नुहुन्छ, दिउँ भने चाहिँ अब यति धेरै कसरी दिने मलाई भन्नुभयो। सूचना त नदिने भन्ने त सूचनाको हक सम्बन्धी कानुनमा छँदै छैन। उत्तरदायित्व, पारदर्शिता, सुशासनका कुराहरू गरिराख्दाखेरि वास्तवमा भन्यो भने हामीलाई चाहिँ के विश्वास छ भने सूचनाको हक सम्बन्धी कानुन अघि हाम्रो विपुलजीले भन्नुभयो, सूचनाको हक सम्बन्धी मात्रै कानुन हो जुनमा चाहिँ नागरिकहरूले प्रश्न सोध्न पाउँछ। त्यो मात्रै होइन, अर्को के पनि भन्छौँ भने नागरिकले यही मात्रै कानुन हो जुन कानुनमा सिधै चाहिँ कारवाही गराउन सक्छ सार्वजनिक निकायको प्रमुखलाई। यो मात्रै कानुन हो, हेर्नुहोस् है, कुनै अरू कानुन छैन। यो कानुन मात्रै हो जहाँ नागरिकले सिधै मलाई सूचना नदिए भने कारवाही गरी पाउँ भनेपछि राष्ट्रिय सूचना आयोगले कारवाही गर्न सक्छ, पाउँछ। यही मात्रै कानुन हो, हेर्नुहोस्, अरू कानुनमा त्यसो व्यवस्था छैन। र त्यो हिसाबबाट हेर्दाखेरि हामी के भन्छौँ भने सूचनाको हक सम्बन्धी कानुनले वास्तवमा भन्यो भने नेपालमा 3 करोड नागरिकलाई नेपालको सरकार अथवा सार्वजनिक निकायहरूले गरेका नीति, कानुन, निर्णय, खर्चको चाहिँ अनुगमनकर्ता, त्यो अनुगमनकर्ता बनाइदिएको छ। त्यो पनि बिना खर्चको अवैतनिक अनुगमनकर्ताहरू तयार पारिदिएको छ। हो, त्यो तहमा अनुगमनकर्ता भनेपछि त्यो अनुगमनकर्तालाई त्यो सक्षम बनाउने पाटोमा चाहिँ राष्ट्रिय सूचना आयोगले मात्रै आफैले सक्दैन। त्यसको हिसाबमा महासङ्घ, यो महासङ्घ मात्रै नभइकन अरू पनि महासङ्घहरू जति पनि छन् सबैको सहयोग चाहिँ यसमा चाहिन्छ। त्यो गर्न सकियो भने हेर्नुहोस्, अब अहिले पनि हामीले भन्छौँ कि कतिपय यहाँ गुनासो गर्न आउँछ हामीलाई, सूचना माग्ने यति साह्रै दुःख पाइयो भनेर भन्न आउँछ। हामी।
म नेपाल पत्रकार महासङ्घको अध्यक्षज्यूलाई आसन ग्रहणसहित अब शुभकामना मन्तव्यको लागि पनि निम्त्याइहालेँ।
त्यसको लाभ नागरिकले पाउनुपर्छ भन्ने बेसिक प्रिन्सिपलमा विश्वास गरिन्छ। यदि नागरिकसम्म त्यो लाभ पुगेन भने त्यो डेमोक्रेसी होइन, त्यो अन्य ढङ्गका राजनीतिक पद्धति हुन कुन भनेर हामीले नामाङ्कन नगरौँ भन्ने मानिन्छ। त्यही त डेमोक्रेसीको लाभ नागरिकले कसरी पाउँछन् त भन्ने कुरामा डेमोक्रेटिक सोसाइटीमा नै चर्चा हुँदै आउँदा हुँदै आउँदा हुँदै आउँदा हामी एउटा के निष्कर्षमा पुग्यौँ भन्दाखेरि यो सूचनाको हक भन्ने कानुन बन्यो भने संसारमा नै त्यसको लाभ नागरिकहरूले पाउन सक्छन् भन्ने एउटा प्रिन्सिपलका साथ सूचनाको हकको कानुन निर्माणको अभियान डेमोक्रेटिक मुलुकहरूमा भएको पाइन्छ। यसको चाहिँ विकासक्रम हेर्ने हो भने त्यसले गर्दा हामीले अहिले पनि यो विषयलाई नागरिकले आफै अभ्यास गर्ने विषय हो भनेर बुझाउन सक्ने अवस्थामा पुगेको छैन कि भन्ने अनुभूति चाहिँ हुन्छ। अहिले पनि अघि पूर्व प्रमुख आयुक्तजीले पनि भन्नुभयो कि मिडियालाई पत्रकारहरूलाई अलि बढी चाहिँ ओरिएन्ट गर्ने हो कि भनेर भन्नुभयो। त्यसो मेरो अलिकति फरक मत छ। यो पत्रकारले मात्रै यसको प्र्याक्टिस गरिरहँदाखेरि यो पत्रकारले प्रयोग गर्ने कानुन रहेछ, पत्रकारले सूचना ल्याउँछन् र हामी नागरिकले पाइहाल्छौँ नि भनेर नागरिक पक्ष अलिक प्यासिभ भइरहेको स्थिति देखिन्छ। त्यसले गर्दा पत्रकारले यसको प्रवर्धनका लागि भूमिका खेल्ने हो, तर यसको अभ्यासमा नागरिकहरूलाई नै हामीले प्रेरित गर्न चाहिँ जरुरी छ। जस्तो नागरिकहरू पनि अब त सङ्गठित भएर आइरहेका अवस्था छ समुदायमा। जस्तो भारतकै केजरीवालको चाहिँ हिस्ट्री हेर्ने हो भने एउटा ग्रुप बनाएर यसको चाहिँ होइन अभियान चाल्दै हिँडेको अवस्था थियो।
नेपालमा पनि यो सिबिओजहरू, नागरिक संस्थाहरूको जुन प्रखर उपस्थिति भइरहेको छ, अब ती संस्थाहरूलाई पनि हामीले जोड्न सक्नुपर्छ। मिडियालाई मात्रै जोडेर चाहिँ यसको प्रभावकारिताका बारेमा हामी यो लामो समय 15-20 वर्ष त हामीले गऱ्यौँ नि त। मिडिया भन्यो, मिडियाले नै यसको यो प्राइभेट बिल बनायो, मिडियाले नै संसदमा लग्यो, मिडियाले नै गर्यो।
त्यसकारण स्थिरताका लागि प्रयत्न गर्न सक्छौँ हामी। अब अनि सरकार परिवर्तन हुने बित्तिकै ब्युरोक्रेसीले काम नगर्ने अथवा कामको जिम्मा लिएको ठेकेदारले काम नगर्ने, व्यापारीले काम नगर्ने, त्योभन्दा पनि स्थिरताका साथ संसद रहन्छ र संसदले बनाउने सरकार नयाँ आउँदैमा यसले स्थिरतालाई खलमली दिँदैन भन्ने एउटा कन्सेप्ट लिएर हामीले यो निर्वाचनमा स्थिरतासँग यसलाई जोड्यौँ भनेपछि यसले बढी काम गर्छ जस्तो मलाई लाग्छ। बोलाउनु भयो, धेरै बोल्नुभन्दा पनि फेरि दीपावलीको हार्दिक शुभकामना, धन्यवाद, जय हिन्द।
हस्, thank you.
मेरो गोपनीय छ भन्ने भयो, उसलाई सूचना दिनु छैन, त्यो कुरो त्यहाँ पारिदिइराखेको छ। यस्ता कुरा यस्ता यस्ता बुझेका प्रधानमन्त्री मन्त्री आउँदाखेरि पनि त्यो निजामती सेवा नियमावलीको शपथ ग्रहणको महल हटाइदिन सकिएन, होइन त? त्यो गोपनीयताको अर्थ अर्कै बृहत्तर थियो। म चाहिँ राज्य प्रणालीमा बसेर भारतीय दूतावास लैनचौरमा गएर सूचना बुझाउँदिनँ, चाइनिज राजदूतलाई भेटेर नेपालको कुरो बताउँदिनँ, अमेरिकन राजदूतलाई सिआइडी भएर बताउँदिनँ भन्ने अर्थमा गोपनीयताको शपथ लिएको। उसले के गर्यो भने ओभरसेयर भएर पुल चाहिँ 2 लाखको बनाएको त गोप्य हुन्छ, मैले गोप्यताको शपथ खाएको छु भनेर ओभरसेयरै 10% खाइदियो। यस्तो गोपनीयता होइन, यसको चाहिँ यसको डिस्कोर्समै जान सकिएन कि त्यो गोपनीयता शब्दको मर्म के हो त्यो कुरो जान्न नसक्दा अहिले चाहिँ राज्य प्रणाली चाहिँ गोप्य भयो। यसमा चाहिँ आयोगले गर्नुपर्ने आफ्नो भरपुर काम गरेको छ। आयोगले हामी बाहिर बसेका आयुक्तहरूले पनि सघाइ नै हाल्छौँ। महासङ्घ चाहिँ यसमा अगाडि बढोस्, महासङ्घलाई पूर्ण सफलता मिलोस्। मैले पनि महासङ्घलाई आफूले सकेको सरसहयोग आफूले गर्न बोल्न पर्ने कुरामा बोलिरहने कुरा व्यक्त गर्दै पुनः एकपटक यो अब तिहार पनि छ, नेपाल सम्बत पनि आउँदैछ, छठ आउँदैछ, अब पर्वै पर्व आएको छ। सबैको सुस्वास्थ्य उन्नति प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै पाल पालोसँग शुभकामना छु होइन कि एकैचोटि उहाँ। हस्।
को हक यो मेरो विषय होइन, अर्कोको विषय भन्ने विषय नै भएन, यो हामी सबैको विषय भयो होइन। त्यसमाथि पनि म यो सुशासन, शासकीय व्यवस्था, जनप्रशासनमा कै क्षेत्रमा विद्यार्थी भएर पनि, प्रशिक्षक भएर पनि, अनुसन्धानदाता भएर पनि र इभन भनौँ न कुनै संस्थाहरूको प्रशासन चलाएर पनि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो क्षेत्रमा छु। र मैले भन्ने गरेको पनि त्यही नै हो कि यो सुशासनमा एउटा सुशासनको यसको आधार भन्दाखेरि एउटा ठुलो आधार भनेकै हाम्रो उत्तरदायित्व हो होइन, जवाफदेहिता हो। र यो जवाफदेहितालाई चाहिँ नि मैले केसँग जोडेको छु भने कसरी जवाफदेहिता बढ्छ भन्ने कुरा मेरो सानसानो अध्ययनहरूले के देखायो त भने यो पारदर्शिता नै जवाफदेहिता बढाउने माध्यम रहेछ। जब हामी कुनै चिजहरू पारदर्शी हुन्छ, त्यो पारदर्शिताले जवाफदेहिता स्वतः रूपमा स्थापना गर्दो रहेछ। त्यस कारणले जवाफदेहिता बढाउने एउटा चाहिँ नि माध्यम भनेकै यो।
अन्यलमा छ। जस्तै निर्वाचनकै कुरा गर्ने हो भने भोट हाल्न जाने कुरा पनि मेरो मौलिक हक हो कि होइन भन्ने पनि मान्छेमा अन्यल परिरहेको हुन्छ। जस्तै एउटा बालुवा चालेर बस्ने महिलालाई उसको बिहान बेलुकाको छाक टार्ने कुराको महत्त्वपूर्ण कुरा छ कि ऊ गएर भोट हाल्ने कुरा चाहिँ महत्त्वपूर्ण छैन। उसलाई लागिरहेको छैन कि मैले चुनेको व्यक्ति चाहिँ मेरो हक अधिकारको लागि बोलिदिने व्यक्ति चाहिँ मैले चुन्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो उनीहरूले बुझिराखेको हुँदैन। त्यस कारणले यस्ता कुराहरूको पनि हामीले चाहिँ सूचना मार्फत चाहिँ ती ठाउँहरूमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। यो भर्खर बनेको महासङ्घले चाहिँ यस्तो खालको एडभोकेसीहरू गरोस् भनेर म शुभकामना दिन चाहन्छु। र अर्को कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ अब कति अवस्थामा चाहिँ कानुनमा लेखिएको कुराहरू छ, कानुनमा छ, तर त्यो कुरा कार्यान्वयनमा भएको छ कि छैन होइन, सरकारी कति सशक्त सरकारी निकायहरू छन् भन्ने कुराहरूको पनि हामीले एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ। ती कुराहरूलाई राम्रोसँग गऱ्यौँ। जस्तै नागरिक समाजको कुरा गर्दाखेरि नागरिक समाजलाई कति ठाउँहरूमा चाहिँ बन्देज गरिरहेको छ। अहिलेको त झन् स्थानीय सरकारले हेर्छ नागरिक समाजसँग चाहिँ समन्वयन गरिदिने भन्छ, अनि हामीलाई चाहिँ उहाँ स्थानीय तहमा चाहिँ एनजिओलाई चाहिँ रजिस्टर गर्ने अहिले कानुनै बनेको छैन भनिदिन्छ। उसले अहिले कति नीतिहरू विधेयकहरू बनाएको छैन भनिदिन्छ। अनि हामीले कतिवटा चाहिँ यहाँ केन्द्रमा दर्ता छ, तल स्थानीय निकायमा चाहिँ हाम्रो रजिस्टर छैन हुँदाखेरि त्यहाँ हामी सहभागी हुन पाउँदैनौँ। केन्द्रले के भनिदिन्छ, नागरिक समाज र यो एनजिओहरू।
महासङ्घको तर्फबाट पनि दिपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यो शुभकामना 3 दिन कुर्नुपर्ने हुन्छ। त्यो सूचना नदियो भने फेरि 15 दिनमा आयुक्तको कार्यालय जानुपर्ने हुन्छ। त्यो मान्छे कहाँको हो थाहा छैन, बाजुराको हो कि मुस्ताङको हो कि, उसले सूचना माग्नुपर्ने कहाँ हो त्यो पनि थाहा छैन। यो अलिकति यहाँहरूले हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने हामी नेपाली उपभोक्ता संरक्षण महासङ्घ भनेर नेपाली उपभोक्ताको हकहितको लागि हामी पनि हिँड्दैछौँ। सँगसँगै हामीलाई भन्दा पनि जनतालाई, अझ फेरि पछाडि परेको वर्गलाई यो सूचना अत्यन्तै महत्त्वपूर्ण छ, आवश्यक छ। अस्ति अघि भर्खरै हाम्रो उमेद दाईले भन्नुभयो, हामी आयुक्त कहाँ गयौँ, निर्वाचन आयुक्त कहाँ गयौँ, हामीले भन्यौँ तपाईँले नीतिमा बनाउनु भएको छ, निर्देशिकामा लेख्नु भएको छ कि नागरिक समाजलाई पनि परिचालन गर्ने, सबैको गर्ने भन्नुभएको छ, यो त तपाईँले बन्द गर्नुभयो नि भन्दा उहाँ आक्रोशित हुनुभयो। हामीले सूचना पढ्ने, हामीले एउटा विज्ञप्ति लगाएका थियौँ, उहाँ पढ्नै दिनु भएन। उहाँले बिचमै चाहिँ आफैले बोल्नुभयो, धेरै कुराहरू भन्नुभयो। संसारमा निर्वाचन आयोग त आफू मात्रै हुँ कि भनेर जस्तो पनि उहाँलाई हामीलाई महसुस भयो। त्यो कुरा उहाँ मात्रै हुनुहुन्छ कि जस्तो लाग्यो हामीलाई। उहाँ।
सक्ने प्रभावको कुरासँग सम्बन्धित भयो भने उसले रेस्पेक्टिभ एजेन्सीको चाहिँ एकाउन्टेबिलिटी खोज्छ, यो किन भएन त, हुनुपर्ने कुरा किन भएन भनेर जब प्रश्न गर्न थाल्छ अनि ती प्रश्न गर्ने सबैलाई चाहिँ यो आरटिआई नेटवर्क, आरटिआई फेडरेसनले चाहिँ प्लेटफर्म पैदा गर्छ, आवश्यक टेक्निकल सहयोग उपलब्ध गराउँछ र हाम्रो मकसद पुरा हुन्छ। तसर्थ यो प्रक्रियामा कसरी ती निडी पिपुल अथवा जसलाई सूचनाको हक चाहिएको छ, चाहिएको बोध गराउनेतर्फ ध्यान दिनुपर्छ भन्ने लागिरहेको छ एउटा कुरा। दोस्रो कुरा, समय सापेक्ष हिसाबले हामी सूचनाको हक पनि समय किसिमले परिवर्तित छ। 64 सालमा कानुन आउनुपर्छ भनेर हामी वकालत गऱ्यौँ, आन्दोलन गऱ्यौँ, आयोग गठन गर्ने सन्दर्भमा नियमावली ड्राफ्ट गर्ने प्रक्रियामा पनि काम गऱ्यौँ। अब अहिले एउटा स्मुथनेसमा अगाडि बढिरहेछ। अब यत्तिकै स्मुथ, जुन स्मुथनेसमा छ त्यतिकै अगाडि बढ्दा हामीले खोजेको उद्देश्य प्राप्त हुन्छ त? अघि म प्रमुखज्यूसँग कुराकानी गर्दा थिएँ, होइन, समय परिवर्तनशील छ, समय परिवर्तन भएको छ। अबको अवस्थामा बियोन्ड the box कसरी सोच्ने हो हामीले, कसरी सूचनाको हकलाई मेबी अघि जुमले सहयोग गर्यो भने जस्तै अब टेक्नोलोजीको प्रयोगले हामीले सूचनाको हकलाई कसरी बढी प्रयोग गर्न सक्छौँ, कसरी नागरिकको तहमा पुग्न सक्छौँ भनेर अलिकति जरा हट्के सोच्ने भन्छ नि, त्यो पाटोबाट पनि अहिले हामीलाई सोच्न आवश्यक छ। र तेस्रो कुरा, राष्ट्रिय सूचना आयोगले एकातर्फ प्रवर्धनको भूमिका गर्नुपर्ने कुरा छ, अर्कोतर्फ चाहिँ एक्जिक्युसनको भूमिका छ। त्यो ब्यालेन्स गर्ने सन्दर्भमा अघि पाराजीले पनि भन्नुभएको छ, उमेशजीले पनि भन्नुभयो, सूचनाको हकको अभियन्ताहरू प्रवर्धन भएनन्, सूचनाको हकको प्रयोग भएन भने आयोग इटसेल्फको काम पनि खासै रहँदैन। किनभने प्रवर्धनको कामको कुरा, त्यसलाई एजेन्सीहरूलाई एकाउन्टेबल बनाउने कुरा, सूचनाको हक प्रवाह गर्ने सन्दर्भमा चाहिँ झकझक्याउने कुरा, संविधान।
हामीले यसलाई औपचारिक रूपमा महासङ्घको रूपमा जानुपर्छ भन्ने लाग्यो र त्यो अनुसारको करिब करिब 3 महिना पुरा लाग्यो हामीलाई। 15वटा जिल्लामा जिल्ला समिति बनाएर हामी महासङ्घमा जान्छौँ भन्ने खालको प्रावधान रहेछ। त्यो अनुसार हाम्रो यो 2078 फागुन 2 गते हाम्रो महासङ्घले औपचारिकता पायो र महासङ्घको रूपमा यो अगाडि बढ्यो। अहिले हामी सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ भनेर अगाडि बढिरहेका छौँ र हाम्रो 7वटै प्रदेशमा प्रदेश समिति गठन भइसकेपछि अब काठमाडौँलाई जोड्नलाई अलिकति गाह्रो भयो, काठमाडौँलाई चलायमान गर्नलाई समस्या भयो र त्यसपछि हामीले के गर्यौँ भने काठमाडौँलाई छुट्टै 3वटा जिल्लाको उपत्यका समिति भनेर बनाउनुपर्छ। प्रदेश 8वटा प्रदेशको हिसाबले हाम्रो विधानमै व्यवस्था गरेका थियौँ र त्यो अनुसारको हामीले काठमाडौँ उपत्यका समिति पनि गठन गऱ्यौँ। त्योहरूबाट हामी विगतदेखि नै सहयोग गाइडलाइन पाइरहेको हो, त्यही अनुसार हामी अगाडि बढेको हो। र हामी अलिक थोरै मैले छुट्याएको कुरा यो अभियानलाई यो स्थितिमा ल्याउनका लागि यो अभियानका अगुवाहरू जस्तो भन्यो भने तारानाथ दाहालज्यू, काशीराज दाहाल, उहाँहरू हाम्रो चाहिँ यो हामीलाई बाटो देखाउने मान्छेहरू हो। त्यस्तै सल्लाहकारको रूपमा हाम्रो टङ्क सर, उहाँले हाम्रा जति पनि यो निर्देशिका बनाउनेबाट ल्याएर हामीलाई यो डकुमेन्टको लागि उहाँको सहयोग छ, त्यसैले उहाँ हाम्रो साथमा हुनुहुन्छ। आजको यो कार्यक्रम यही कुरा आज धेरै लामो समयसम्म ग्याप भएका व्यक्तिहरूसँगको भेटघाट पनि हो र यो कुराको सूचनाको हकको कुरा अझ अलिकति तरङ्गित गर्नका लागि यो शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेका हौँ। यति भन्दै सबैलाई फेरि एकचोटि शुभकामना दिन चाहन्छु र धन्यवाद दिँदै आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। र त्यहाँ अलिकति त्यो खाजा छ, खाजाले सबैले लिइदिनु होला भन्ने चाहिँ आग्रह। हस्।